नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ।
आज मिति विक्रम सम्वत 2081 साल फागुन 19 गते सोमबार, तदनुसार ईस्वी सन् 2025 मार्च 3 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष चिल्लाथ चतुर्थी तिथि रात्रि 10:20 रहनेछ। रेवती नक्षत्र बिहान 10:34 रहनेछ। शुक्लयोग दिउँसो 12:52 रहनेछ। वाणिज्यकरण बिहान 11:32, त्यसपछि भद्राविष्टिकरण रात्रि 10:20 रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा बिहान 10:20 रहनेछ। त्यसपछि मेष राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि बिहान 10:20 सम्म, त्यसपछि मेष राशि। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:28 हुनेछ भने सूर्यास्त साँझ 6:05 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 7:53 देखि बिहान 9:20 वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:47 देखि दिउँसो 12:15 हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला अमृत बार बेला बिहान 6:26 देखि बिहान 7:53 रहनेछ। शुभ बार बेला बिहान 9:20 देखि बिहान 10:47 रहनेछ। लाभ बार बेला दिउँसो 3:09 देखि दिउँसो 4:36 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवाती समय मध्यम नै रहे तापनि क्रमशः दिन सुधारोन्मुख देखिएको छ। आजको दिन विशेष नयाँ काम कार्यको क्षेत्रमा नयाँ जिम्मेवारीहरू थपिन सक्ने दिन हो। तपाईले प्रयास गर्दै आउनुभएका कुनै पनि महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ र आज एक्लोपन हटेर जान सक्ने र सहकर्मी साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईको प्रयासले कामहरू सफल बनाउँदै बढ्न सकिनेछ भने आफूभित्र रहेका सानातिना कमी कमजोरीहरूलाई पनि सुधार गर्दै आफ्नो गन्तव्यतर्फ अग्रसर भएर बढ्न सक्ने दिन रहेको छ। आज सफलताले नै आफैलाई हौसला जगाउन सक्ने दिन रहेको छ भने व्यापार व्यवसाय आदिको क्षेत्रबाट पनि तपाईले केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने।
सोच विचार गरेर मूल्याङ्कन गरेर लगानी गर्दाखेरि फाइदा पुग्नेछ। पहिलेको सफलताले हौसला जगाउन सक्ने दिन हो। आफ्ना आफन्त परिवारजनसँग निकटपन बढ्नेछ। प्रेम सम्बन्धलाई सुमधुर बनाउनुहुनेछ भने छोटो यात्रा गर्ने अवसर पनि जुट्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईँका लागि सुरुवाती समय सकारात्मक नै रहे तापनि क्रमशः दिन तपाईँका लागि त्यति राम्रो देखिएको छैन। काम कार्य, व्यक्तिगत जीवन र व्यावसायिक क्षेत्रमा केही अप्ठ्यारा चुनौतीपूर्ण स्थितिहरूलाई तपाईँले सामना गर्दै बढ्नुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको छ। आज सटिक समयमा सटिक निर्णय लिएर बढ्न पनि नसकिएला। अवसरको खोजीमा दौडधुप व्यस्तता आफैमा बढ्न सक्ने दिन रहेको छ भने तपाईँले अर्ती उपदेश अरूलाई दिन खोज्दाखेरि त्यो नराम्रो बन्दिन सक्ने, यसै अरूले अब्जस लगाउन सक्ने दिन पनि रहेको छ। बेसुरमा वचन दिने बानीले आफैलाई अप्ठ्यारो पार्न सक्ने दिन पनि हो। श्रमिक वर्गहरूले आज अन्य व्यक्तिप्रति विश्वास गर्नुभन्दा पनि आफ्नै क्षमतामा पूर्ण विश्वासका साथ आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्नुहोला। अनावश्यक सम्बन्ध गाँस्नेहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने आज व्यावसायिक क्षेत्रमा सानातिना कारोबारलाई त मिलाउन सक्नुहुनेछ, तर ठूलो कारोबार गर्दा बढी सतर्कता अपनाउनु पर्ने समय रहेको छ भने आवश्यक उपभोग्य वस्तुका लागि ऋण खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन क्रमशः फलदायी नै देखिएको छ। तपाईँको काम कार्य व्यक्तिगत जीवनमा कुनै महत्त्वपूर्ण कार्यहरू रोकिएर बसेका छन् भने ती महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। सबैको साथ सहयोग खुसी प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने आज गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। समयको सही सदुपयोग गर्दै बढ्न पनि सकिने दिन रहेको छ भने आजको दिन आफ्नो काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने दिन हो। तपाईँको मेहनतले उपलब्धि जोगाउन सफल हुँदै बढ्न सकिनेछ भने आज गरेको काम कार्यको क्षेत्रमा व्यावसायिक क्षेत्रमा आम्दानी प्राप्त हुनाले उत्साह पनि वृद्धि हुनेछ। गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता अनुभव गर्न सकिने दिन भए तापनि तपाईँले खुसी भने प्राप्त गर्न सक्नुहुनेछ। परिवारका सदस्यहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि आज उत्साहजनक बन्दिन सक्ने दिन हो भने प्रेम र दाम्पत्य सम्बन्धमा कुनै खटपटहरू चलिरहेका थिए भने पनि ती कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। अध्ययनमा जोस जाँगरका साथ बढ्न सकिनेछ भने स्वस्थ खानपानका कुराले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। पढाइमा जागरुकपनका साथ बढ्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पारिवारिक जनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक मार्गदर्शन ठुला बडा व्यक्तित्वहरूबाट पनि प्राप्त गर्न सक्ने दिन हो। केही सानातिना प्रतिकूल परिस्थितिका बावजुद आफ्नो कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर दिन सहज सरल चाहिँ देखिँदैन। आज चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्ने दिन हो। ती जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्नुपर्ने समय छ भने आजको दिन केही उपलब्धि तपाईँले हासिल गर्न सक्ने दिन रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा आफ्नै व्यक्तिगत प्रयासले पनि आफ्नो अधिकार प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन केही रोकिएका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर भएर बढ्ने अवसर पनि जुट्नेछ। कार्यक्षेत्रमा सबैबाट साथ सहयोग प्राप्त गर्दै र आफ्नै प्रयासले कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने समय रहेको छ भने आज परिवारबीच उचित छलफल गर्दै बढ्न सक्ने दिन पनि हो।
प्रेमीले तपाईको कार्य व्यवहारको प्रशंसा गर्न सक्ने दिन रहेको छ। अध्ययनप्रतिको लगाव पनि बढ्नेछ र स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि दिन सामान्य सुधारोन्मुख रहेको छ भने आजको दिन आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा लगनशील भएर बढ्नेहरूका लागि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ। आज कहीँ कतै तपाईँ आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अलमल महसुस गरिराख्नु भएको छ भने ठूला व्यक्तित्वहरूबाट परामर्श लिएर अगाडि बढ्दाखेरि आज कठिनाई काम कार्यहरूलाई पनि सम्पादन गर्दै बढ्न सकिने दिन हो भने आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूको सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला, अन्यथा तपाईँको कमी कमजोरीको फाइदा चाहिँ अरूले उठाउन सक्ने समय रहेको छ। केही प्रियजनहरूसँग आज सानिध्यपन बढ्न सक्ने दिन रहेको छ भने गरिआएको काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। प्रयास गर्नेहरूका लागि कुनै पनि कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। कुनै शुभ निर्णय लिनुपर्ने छ भने चाहिँ शुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज कारोबारका क्षेत्रमा केही सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। तर ठुलो ठुलो कारोबार गर्दा विशेष ध्यान दिनुहोस्। अध्ययनको क्षेत्र मध्यम रहनेछ। कहीँ कतै यात्रा गर्ने अवसर जुट्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अध्ययनप्रति त्यति रुचि नहोला। व्यक्तिगत स्वास्थ्यमा केही प्रतिकूल असर पुग्न सक्ने दिन रहेको छ। त्यसैले स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु राम्रो हुनेछ भने आज भौतिक सवारी साधनहरूको उपयोग गर्दा पनि धेरै सचेत रहनुपर्ने दिन हो। आजको दिन विशेष दिनको सुरुवाती समय राम्रो नै देखिए तापनि दिन क्रमशः त्यति राम्रो देखिएको छैन। केही नयाँ सम्भावनाहरू तपाईँले महसुस गरे तापनि पर्याप्त समय जुटाएर बढ्न नसकिएला। सानातिना आज अलमलका कुराहरूमा पर्न सक्ने दिन पनि रहेको छ भने तपाईँले नयाँ नयाँ ठुला ठुला कुराहरूमा अगाडि बढ्ने भन्दा पनि गरिआएको काम कार्यलाई निरन्तर रूपमा मेहनत गर्दै बढ्दाखेरि दैनिकी कार्यक्षेत्रमा केही सफलता प्राप्त गर्न सकिनेछ। आजको दिन शत्रु पक्षहरू हाबी भइदिन सक्ने दिन हो। अरूलाई छिट्टो विश्वास पनि नगर्दा जाति हुनेछ भने तपाईँका सहयोगीहरू चाहिँ जिम्मेवारीहरूबाट पन्छिन सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि मध्यम आर्जन गर्न सक्ने दिन हो, तर आज अनावश्यक फजुल खर्च आदिबाट जोगिएर बढ्नुपर्ने छ भने नयाँ लगानीमा जोखिम बढ्न सक्ने दिन पनि रहेको छ। ती कुराहरूमा सजग रहनुहोला। आज आफन्त प्रियजनको साथ सहयोग लिनु। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँले आफूभित्र रहेको थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज दिन क्रमशः सुधारोन्मुख रहेको छ। नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने अवसर जुट्न सक्ने दिन हो भने गरेको काम कार्यको क्षेत्र र व्यावसायिक पक्षबाट आम्दानी प्राप्त हुन सक्ने दिन रहेको छ। केही नयाँ खुसीका शुभ सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईँले जति काम गर्नुहुन्छ सानो सानो कामको पनि सही मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। गरिआएको काम कार्यलाई निरन्तरता दिन सकिने दिन रहेको छ भने आज आवश्यक परेको खण्डमा तपाईँलाई सहयोग गर्नेहरू पनि नजिकिन सक्ने दिन रहेको छ। आफ्नै प्रयासले काम कार्य व्यावसायिक वातावरणलाई अझ अनुकूल बनाउँदै बढ्न सक्ने दिन हो। दैनिकी आय आर्जनमा थोरै वृद्धि महसुस गर्न सकिने दिन पनि रहेको छ भने आज विलासिताका कुराहरूमा मन रमाउन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि भने केही खुसी साटेर बढ्न सकिने समय छ भने आफ्नै प्रयासले प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउन सकिनेछ। तपाईँको स्वास्थ्य पक्ष पनि आज अनुकूल नै रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम ओमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन भौतिक साधन आदिको प्रयोग गर्दै बढ्न सक्ने दिन रहेको छ भने तपाईँका पुराना हितैषी मित्रजनहरूसँग सम्पर्क बढ्न सक्ने दिन रहेको छ। तपाईँको आजको मेहनतले तात्कालिक फाइदा पनि पुग्न सक्ने दिन हो र आजको मेहनतले निकट भविष्यलाई पनि राम्रो बनाउन सक्नेछ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने दिन रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रमा मेहनत बढी नै खर्चिनु परे तापनि क्रमशः उपलब्धि हासिल गर्न सकिने दिन रहेको छ भने थोरै आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। राजनीति क्षेत्रमा उच्च सक्रियतापन बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँको विशिष्ट योगदानले सामाजिक जीवन पनि राम्रो बनिदिनेछ। तारिफयोग्य कामले अरूको मन जित्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा लगानी बढाउने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रो देखिएको छ। आफन्तजनसँगको सम्बन्धलाई अझ राम्रो बनाउँदै बढ्न सक्ने दिन हो भने आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सकिनेछ। अध्ययन अध्यापन आदिको क्षेत्रमा पनि उचित नतिजा तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आजको दिन स्वास्थ्य पक्षमा भने विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन प्रेम र दाम्पत्य सम्बन्धमा सानातिना शङ्काको भावना रहेका छन् भने ती कुराहरूलाई सुधार गर्दै बढ्नुपर्नेछ। एकअर्कामा विश्वासको वातावरण सृजना गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईँको दैनिकी काम कार्यको क्षेत्रमा सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। प्रयास गरेर बढ्नेहरूका लागि नयाँ काम कार्यको क्षेत्रमा पनि अग्रसर हुन सक्ने दिन रहेको छ भने आजको दिन तपाईभित्र रहेको सञ्चित धनको उपयोग गर्दा फाइदा पुग्नेछ। गरेको कर्मफल प्राप्त हुनाले मन प्रसन्न पनि रहन सक्ने दिन रहेको छ। तर आज जिम्मेवारीहरू बढ्नाले कहीँ कतै आफैमा अलमलमा परेको महसुस गर्न सक्ने, के गरौँ कसो गरौँको भावना रहन सक्ने दिन रहेको छ। त्यसैले हतारिएर काम गर्दाखेरि चाहिँ कामहरू बिग्रिन सक्नेछन् वा अधुरै पनि रहन सक्नेछन्। ती कुराहरूमा विशेष सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन सामाजिक जीवनमा आफूलाई सुखदपनको अनुभूति गर्न सक्ने दिन हो भने धार्मिक कार्यहरूमा पनि खुसी प्राप्त गर्न सक्नुहुनेछ। दैनिकी जीवन थोरै खर्चिलो बन्न सक्ने समय हो। अध्ययनमा पर्याप्त समय जुटाउने कोसिस गर्नुहोला। स्वस्थ जीवनका लागि योगा व्यायाम गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। समग्रमा दिन मध्यम रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कुनै पनि दिगो योजनाका काम कार्यको क्षेत्र र दैनिकी काम कार्यको क्षेत्रबाट भने सफलता प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ। आवश्यक कुनै घरायसी उपभोग्य वस्तुहरू जुटाउन सक्ने दिन हो, तर थोरै ऋण बढ्न सक्छ कि भन्ने दिन रहेको छ वा आर्थिक अभाव महसुस गर्न सकिने दिन रहेको छ। आज विशेष कुनै आर्थिक योजनाहरू छन्, कार्ययोजनाहरू छन् भने गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। तपाईँको व्यक्तिगत व्यवहारले गर्दाखेरि आज छरछिमेकमा केही असमझदारी वा भनाभन चर्किन सक्ने दिन रहेको छ। रिस आवेगलाई पनि कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने तपाईँको व्यक्तिगत जीवनमा पनि नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्नेछन्। छिट्टो अन्य व्यक्तिलाई विश्वास पनि गरिहाल्नु राम्रो नहोला। आज व्यवसायी वर्गहरूका लागि भने सामान्य आर्जन गर्दै बढ्न सक्ने दिन त हो, तर लोभ लालचमा परेर नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति फाइदाजनक चाहिँ देखिएको छैन। ती कुरामा विचार पुर्याउनुहोस्। प्रेम सम्बन्धको पक्ष सामान्य रहनेछ भने आज परिवारबीच तपाईँ नजिक रहेर आवश्यक परेको खण्डमा तपाईँले सरसहयोगका साथ बढ्नुपर्ने दिन रहेको छ। स्वास्थ्यमा विशेष पारिवारिक चिन्ता बढ्न सक्ने दिन पनि रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा दिव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
Aquarius Kumbh.
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्य व्यावसायिक सिलसिलामा यात्राहरू गर्नुपर्ने हुन सक्ने दिन रहेको छ भने आज आवश्यक पर्दा सहयोगी जनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। केही जटिल काम कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। गरेको काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि पूर्ण प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने लामो समयदेखि रोकिएको काम कार्य जिम्मेवारीहरूलाई तपाईँले आज पुरा गर्दै बढ्न सक्नुहुनेछ। आजको दिन विशेष जिम्मेवारीहरू हात पार्न सक्ने दिन पनि हो भने परिश्रम परे तापनि आज दिन फलदायी नै देखिएको छ। अवसरहरूमा आज अगाडि बढ्न सक्ने दिन हो। आफ्नो व्यक्तिगत जीवनमा आइपरेका चुनौतीहरूलाई पनि पन्छाउँदै बढ्न सक्नुहुनेछ। कुनै पनि व्यावसायिक कारोबारका कुराहरूलाई आज अनुकूल वातावरणमा सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनी बीच आज छलफल गर्ने अवसर पनि जुट्नेछ। प्रतिद्वन्द्वीहरूलाई समेत सजिलै हराउँदै बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष तपाईँको सबल नै देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा आज परिश्रम परे तापनि सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
Pisces मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट भने राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि घरायसी कार्यक्षेत्रमा थोरै भए पनि व्यस्तता बढ्न सक्ने दिन हो। यद्यपि तपाईँले केही खुसी भने प्राप्त गर्न सक्नुहुनेछ भने आज शुभचिन्तक जनहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज अनावश्यक लगानी हुन्छ कि अनावश्यक खर्च बढ्दिन सक्छ कि भन्ने एक प्रकारको त्रास भने मनमा रहन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा अवसर आए तापनि आज आफैमा आत्मविश्वासको कमीले गर्दाखेरि पछि पर्न सक्ने दिन हो, अन्यलमा पर्न सक्ने दिन रहेको छ भने आज महत्त्वपूर्ण जिम्मेवारीलाई पुरा गर्नुपर्ने छ भने दोहोर्याएर प्रयत्न गर्दाखेरि लाभ लिन पनि सक्नुहुनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा तपाईँले मेहनत खर्चिँदै बढ्दाखेरि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आर्थिक वा कार्य सूचना सम्बन्धी गोपनीयताका कुरामा ध्यान पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। ईर्ष्यालु व्यक्तिहरूबाट जोगिएर बढ्नुहोला। आज झै झगडा जस्ता कुराहरूमा अगाडि नसर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र मध्यम रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नमो नागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।